सम्पूर्णमा नमस्कार। म आज तपाईहरू समक्ष विशेष गरी विद्यालय शिक्षामा अध्यापनरत शिक्षक साथीहरू, शिक्षक सेवा आयोग मार्फत शिक्षण पेसामा संलग्न हुन चाहने नयाँ साथीहरू, त्यसै गरी लोकसेवा आयोगको तयारी गरिरहनुभएका र सर्वसाधारण व्यवसायमा लागेका हरेक व्यक्तिका लागि अति नै आवश्यक हुने साधारण र प्राविधिक सिप, जसलाई हामी सफ्ट एन्ड हार्ड स्किल भनेर भन्ने गर्छौँ, त्यसको बारेमा तपाईँहरूलाई म आज जानकारी गराउन गइरहेको छु। र यो सम्पूर्ण विषयवस्तुलाई तपाईँले क्रमिक रूपमा सबै विषयवस्तुहरू हेरिदिनुहोला र यसबाट धेरै लाभ पनि लिनुहोला, किन भन्दा यसले हाम्रो दैनिक व्यवहारमा, हाम्रो जीवनमा धेरै परिवर्तनहरू ल्याउँछ। हाम्रो एटिच्युड, हाम्रो व्यवहार गर्ने तरिका, अरूसँग कुरा गर्ने तरिका, हरेकमा यसले सहयोग गर्ने मैले विश्वास लिएको छु। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो अति आवश्यक छ। विद्यालय शिक्षामा संलग्न भएका, उच्च माध्यमिक र उच्च शिक्षामा संलग्न भएका जो कोही त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापकको तयारी गरिरहनुभएका साथीहरू सबैका लागि यो स्किल के हो, कस्तो हो भन्ने बारेमा जानकारी गराउने उद्देश्यका साथ आज तपाईँहरू समक्ष यो विषयवस्तु मैले प्रस्तुत गरेको छु। मेरो युट्युब च्यानल बाबुराम सर, पहिला कुलायन KULAYN भन्ने थियो, अहिले बाबुराम सर भन्ने छ। यसलाई लाइक पनि गरिदिनु होला, सुझाव पनि गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सर्वप्रथम अब साधारण र प्राविधिक सिप के हो भन्ने बारेमा मैले तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र यसमा अब यसको डेफिनेसन के छ त, हामी कुनै पनि कुरालाई कसरी हामी बुझ्छौँ, बुझ्नुपर्छ भन्ने कुरा छ। Official definition adopted by CDC। सिडिसीले soft skill are the intra and interpersonal socio emotional skills essential for personal development, social participation and workplace success भनेर भनेको छ। यसमा वैयक्तिक विकास, जसलाई हामीले सफ्ट स्किल भन्छौँ, सामाजिक सहभागिता एवं कार्यकक्ष वा कार्यथलो, हामी काम गर्ने ठाउँमा सफलता प्राप्ति गर्नका लागि अपनाइने अन्तर्निहित र अन्तर्वैयक्तिक सामाजिक संवेगात्मक सिप नै वास्तवमा व्यवहार कुशल सिपहरू हुन् हामीले भनेर यसलाई भन्न सक्छौँ। अब त्यसै गरी अर्को के छ त भन्दा अब व्यवहार कुशल सिपलाई अझ राम्ररी कसरी परिभाषित गर्न सकिन्छ भन्दा विभिन्न क्षेत्रको उत्पादन केन्द्रहरूबाट निर्मित उत्पादनहरूलाई सरकारवाला ग्राहक समक्ष पुर्याउन विभिन्न सिप जस्तै पैरवी सिप, खुल्ला बजारमुखी सिप, विज्ञापन शैली सिप, अन्तर्क्रियामुखी सिप, सृजनात्मक सोच सिप, समालोचनात्मक सिप, आत्मस्वयं सिप, संयम सिप, सामाजिकरण सिप, स्वव्यवस्थापन सिप आदि प्रत्यक्ष अप्रत्यक्ष रूपले प्रयोग गरिने उनीहरूको मन र मस्तिष्क अथवा अन्तर्हृदयलाई नै जिती कुशलतापूर्वक कार्य सम्पादन गर्न सक्ने सिप नै वास्तवमा भन्ने हो भने व्यवहार कुशल सिप, सफ्ट स्किल हो, जो विशेष गरी यो व्यावसायिक क्षेत्रमा लाग्ने, विभिन्न नेटवर्किङ बिजनेसमा लाग्ने, शिक्षण पेसामा संलग्न भएका जो कोहीका लागि अथवा केही बोलेर आफ्नो प्रस्तुत गरेर आफ्नो सिपलाई अगाडि प्रस्तुत गरेर रोजगार सिर्जना गर्ने खालका व्यक्तिहरूको लागि यो व्यवहारको कुशल सिप अति आवश्यक छ। अब यसमा उदाहरणको रूपमा हामीले जस्तो के दिन, सफ्ट स्किल भने के हो, हार्ड स्किल भने के हो भनेर पहिला त एउटा उदाहरणबाट बुझौँ। डाक्टरको काम के हो भन्दा बिरामीलाई उपचार गर्ने क्रममा चिरफार गर्ने, अपरेसनहरू गर्ने, सर्जरी गर्ने र त्यसै अनुसारको औषधि दिने सिप भनेको हार्ड स्किल हो। यो जो कोहीले यो स्किल प्रयोग गर्न सक्दैन, स्पेसिफिक नलेज भएको मान्छेले मात्रै हार्ड स्किल प्रयोग गर्न सक्छ। र तर उसैले फेरि त्यही व्यक्तिले बिरामीलाई के गर्छ, फेरि बोलाउँछ, मनोवैज्ञानिक रूपमा उसलाई सान्त्वना दिन्छ, ठिक छ तपाईँ समयमा आउनु भएको छ, हाम्रो ठाउँमा आउनु भएको छ, उपचार हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, कुनै पनि चिन्ता नलिनुहोस् भनेर विभिन्न खालको बोली, व्यवहार, आचरण, मुस्कान सहितको जुन असल व्यवहार प्रदर्शन गर्छ त्यसलाई हामी सफ्ट स्किल भन्छौँ। यो बिरामी मात्रै होइन, एउटा शिक्षकले पढाउने शैली, विषयवस्तुको ज्ञान दिने कुरा, हरेक क्षेत्रमा लागेका मान्छेले यो सफ्ट स्किल र हार्ड स्किलको प्रयोग गर्न सक्छन् भन्ने कुरा मैले यहाँहरू समक्ष राखेँ। त्यसै गरी अब उसो भए सफ्ट स्किलले के गर्ने रहेछ त भन्दा सकारात्मक परिणाम दिन्छ है। यसलाई हामीले चाहिँ कुनै काम गर्छौँ, कुनै सेवा दिन्छौँ, अथवा कुनै वस्तु हामी बिक्री गर्छौँ, व्यवसाय गर्छौँ भने यो सफ्ट स्किल यदि तपाईँसँग छ भने त्यसबाट सकारात्मक परिणाम तपाईँलाई प्राप्त हुन्छ। झरक्क रिसाउनुहुन्छ तपाईँ, कुनै व्यवसाय गर्नुभएको छ, तपाईँ झडक्क रिसाउनुहुन्छ, शिक्षक हुनुहुन्छ, झनन्न विद्यार्थीसँग रिसाउनुहुन्छ अथवा फेसियल एक्सप्रेसन तपाईँको रिसाए जस्तो हुन्छ भने त्यति बेला तपाईँसँग सफ्ट स्किल छैन भन्ने बुझ्ने हो। अब यो सफ्ट स्किलभित्र पनि ग्रुप छ, चारवटा यसभित्र सब स्किलहरू छन्। कोअपरेसनल अपरेसन स्किल, अनि personal skill, thinking skill, innovation and business skill गरेर चारवटा स्किल छ। यो चारवटा स्किललाई हामी छुट्टा छुट्टै रूपमा यसभित्र के के पर्छन् भन्ने कुरो हामी क्रमशः चर्चा गर्छौँ। अब नेपालमा व्यवहार कुशल सिप सम्बन्धी जानकारीहरू वास्तवमा के छ त भन्दा, हाम्रो अभ्यास के छ भन्दा सिडिसीले सफ्ट स्किल ग्रुपमा चारवटा राखेको छ, कोर सफ्ट स्किलमा 14वटा राखेको छ, इलिमेन्ट अफ सफ्ट स्किलमा 32वटा राखेको छ र learning outcomes of the soft skill गर्दाखेरि जम्मा जम्मी हाम्रो विद्यालय शिक्षामा 134वटा सिप चाहिँ सिकाउने, होइन, स्किल सफ्ट स्किलहरू सिकाउने भनेर 134वटा निर्धारण गरेको छ। यो तपाईँलाई विभिन्न खालको टिक मार्कमा पनि आउने गर्छ। अब यो च्यानल मेरो चाहिँ बाबुराम भण्डारी सर भन्ने युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सँगसँगै लाइफ स्किल के हो, सफ्ट स्किल के हो भन्ने बारेमा आज हामी चर्चा गर्छौँ। अब व्यवहार कुशल सिपमा 14वटा छन् भनेर जुन भनियो नि, कोअपरेटिभ स्किल, यसभित्र के के पर्छ? Interpersonal skill, intercultural skill, cultural skill, ethics, यी कुराहरू पर्छ। त्यस्तै पर्सनल स्किलभित्र डेभलप रेस्पोन्सिबिलिटी एन्ड कमिटमेन्ट, जिम्मेवारी प्रतिबद्धता विकास गर्ने कुरा, डेभलप सेल्फ इस्टिमहरू, आत्मसम्मान विकास गर्ने, इमान्दारिता प्रस्तुत गर्ने, होनेस्टी भन्छ, सेल्फ म्यानेजमेन्ट, आत्मव्यवस्थापन गर्ने सिपहरू केमा पर्छन् भन्दा पर्सनल स्किलभित्र पर्छन्, जो सबैलाई आवश्यक छ। त्यस्तै थिङ्किङ स्किल, थिङ्किङ स्किल भन्छ नि, के हो त सोचाइ सिप भन्दा इन्फर्मेसन म्यानेजमेन्ट स्किल हो। थिङ्किङ भनेको सूचना व्यवस्थापन गर्ने, अरूले भनेका, सुनेका, अनुभव गरेका सूचनाहरू जति छन् त्यसलाई व्यवस्थापन गर्ने सिप हो। त्यस्तै लर्निङ स्किल्स भन्छ। अनि क्रिएटिभ थिङ्किङ स्किल, यसभित्र थिङ्किङ स्किलभित्र तिनवटा पर्छ। यसको पनि हामी फेरि क्रमशः पछि चार्टबाट मैले प्रस्तुत गर्नेछु। इनोभेसन एन्ड बिजनेस स्किलभित्र के के पर्छ त? यो बिजनेस व्यवसायमा लाग्नेहरूका लागि, टिचर प्रोफेसनमा लाग्नेहरूलाई पनि यो उपयोगी छ। इनोभेसन स्किल, नवप्रवर्तन सिप, जो अहिले चाहिँ महावीर पुनले चाहिँ उठाएको चाहिँ मन्त्रालय नै चाहिन्छ भन्नुभएको छ। बिजनेस इलेक्ट्रोनिक कम्युनिकेसन स्किलहरू, आधारभूत विद्युतीय सञ्चार सिप छ। Creative thinking and problem solving, यो रिसर्चको फिल्डमा यो धेरै चर्चा परिचर्चा आएको छ, टिचिङ फिल्डमा धेरै चर्चा छ। डाइभर्स कम्युनिकेसन एन्ड कोलाबोरेसन, विविधतात्मक सञ्चार सहकार्य सिपहरू पनि हाम्रो केमा पर्छ? इनोभेसन एन्ड बिजनेस स्किलमा पर्छ। अब पर्सनल स्किल जुन मैले अहिले भनेको थिएँ नि, पर्सनल स्किल हेर्नुहोस् त, पर्सनल स्किलभित्र हामीले चाहिँ चारवटा देखाएको छौँ नि, हो यसैभित्र अब के के कुरा छ त भन्दा जिम्मेवारी र प्रतिबद्धताको विकास गर्ने एउटा सिप, अनि यसभित्र प्रयत्न गर्ने, लचक हुने, विश्वसनीय हुने, समस्या आएमा प्रतिबद्ध तरिकाले काम गर्ने, नयाँ नयाँ अप्ठ्यारो परिस्थितिमा पनि सहयोग पुर्याउने, व्यक्तिगत गुणहरूको विकास गर्ने सन्दर्भमा अरूसँग कार्य गर्ने जति पनि सिप छन् त्यो प्रतिबद्धता अथवा जिम्मेवारीपूर्ण वैयक्तिक सिपहरू हुन्। त्यस्तै आत्मसम्मान विकास गर्ने सिप अन्तर्गत फेरि आफूलाई व्यक्तिको रूपमा विश्वास गर्ने र थप विश्वस्त हुने, कुनै पनि कुरामा विश्वस्त हुने, विनयशील, इमान्दारिता भन्ने सिप छ। फेरि यसभित्रै आफूले आफैलाई मूल्याङ्कन गर्ने, आफ्नो कार्य सम्पादनको आफै मूल्याङ्कन गर्ने, पृष्ठपोषण प्राप्त गर्ने, प्रतिक्रिया दिने जस्ता सिपहरू यसमा पर्छन्। त्यसै आत्मव्यवस्थापन, कार्य योजनाको विकास र मूल्याङ्कन गर्दै व्यक्तिगत लक्ष्यहरू पहिचान गर्ने, मूल्याङ्कन गर्ने र प्राप्त गर्ने सिपहरू पर्सनल स्किलमा छ। तपाईँ हाम्रो जीवनमा यी चिजहरू, यी चारवटा स्किल तपाईँले ख्याल गरेर गर्नुभयो, यसमा गहिरेर जानुभयो भने तपाईँको पर्सनालिटी पनि माथि जान्छ। अनि थिङ्किङ स्किल, हामीले सोच्ने कुरा, हाम्रो सोचाइको शैली के छ त? सूचना व्यवस्थापन सिप हुन्छ थिङ्किङ स्किलभित्र। सूचनालाई विविध स्रोतमा पहुँच पुर्याउने, स्रोत हेरेर त्यो सूचनालाई अथोरिटी दिने, उद्देश्यसँग मिल्दो र भरपर्दो आधारमा स्रोतहरूको छनौट गर्ने, यो टिचिङसँग बढी सम्बन्धित छ, बिजनेससँग सम्बन्धित छ। सूचनाको अभिलेख राख्ने, सङ्गठन गर्ने, सारांश तयार गर्ने, एकीकृत गर्ने। हाम्रो एउटा बानी के छ भने अरूले भनेका कुराहरू दिमागमा मात्रै राख्न खोज्छौँ, टिपोट पनि गर्नुपर्छ। प्रविधिको प्रयोग गरी सूचना प्रस्तुत गर्ने, अहिले नेट, इन्टरनेट, च्याट जिपिटी, विभिन्न एआईका प्रविधिहरू आएका छन्। सिकाइमा निरन्तर लागिरहने कुरा सिकाइ सम्बन्धी सिप छ। हाम्रो बिचमा छोड्ने बानी छ कि आफ्नो सिकाइको सङ्गठन गर्ने, थप गर्ने, विश्वस्त गर्ने सिपहरू पनि सिकाइका सिपहरू हुन्छन्। अभ्यास गर्ने सिपहरू यसमा पर्छ। सृजनात्मक सोचाइ सिपहरू, क्रिएटिभ थिङ्किङ सिपहरूभित्र सूचनाको वर्गीकरण र क्रम निर्धारण गरी तिनका ढाँचा र सम्बन्धको जाँच गर्ने, राम्रो बहस, चुनौतीपूर्ण अवधारणा निर्माण गर्ने, विश्लेषण गर्ने, परिकल्पना गर्ने, अनुमान गर्ने, प्रमाण जाँच गर्ने, निष्कर्षमा पुग्ने, समस्या र निर्णयको पहिचान, विश्लेषण गर्ने, विकल्पहरूको खोजी गर्ने, समस्या समाधान गर्ने, उपलब्धिको मूल्याङ्कन गर्ने, काल्पनिक तरिकाले सोच्ने, नयाँ धारणाहरू, समस्याहरू समाधानको सक्रिय रूपमा खोजी गर्ने, जोखिम उठाउने जुनसुकै काम, यस्ता सिपहरू केमा पर्छन् त भन्दा सृजनात्मक सोचाइ सिपभित्र पर्छन्। अब कोअपरेटिभ सिप भन्छ नि, कोअपरेटिभ हुनुहोस्, कोअपरेटिभ हुनुहोस् भन्छौँ नि, यो शिक्षकलाई, व्यवसायलाई, जो कोहीलाई नै आवश्यक छ। यसभित्र अन्तर्वैयक्तिक सिपहरू, फरक फरक लक्ष्य र उद्देश्यका विविध सन्दर्भमा अरूसँग कार्य गर्ने, फरक सामूहिक लक्ष्य पहिचान गर्ने, मूल्याङ्कन गर्ने, प्राप्त गर्ने, समूहमा जिम्मेवारी पहिचान गर्ने, भूमिका बाँडफाँड गर्ने, समूहमा राम्रो सम्बन्ध विकास गर्ने, समूहको प्रगतिको लेखाजोखा गर्ने, समूहको कार्यको समीक्षा गर्ने, व्यक्तिगत रूपमा आफ्नो योगदानको प्रतिबिम्बन गर्ने, होइन। अब अन्तर सांस्कृतिक सिपहरूभित्र व्यक्तिगत विभिन्नताका आधारमा अल इन्डिभिजुअल्स are difference भन्छ नि, त्यसलाई स्वीकार गर्ने, वार्ता गर्ने, द्वन्द्व समाधान गर्ने। सांस्कृतिक सिप, इथिकल कुराहरू भन्छ, त्यो पनि जरुरी छ। जातिगत कुराहरू छन्, सांस्कृतिक फरकपनाहरूलाई, विश्वव्यापी मुद्दाहरू छन्, त्यसको बारेमा पहिचान गर्न सक्ने, त्यस अनुसार अगाडि बढ्ने। त्यस्तै प्रजातान्त्रिक समाज निर्माणमा संलग्न हुने र अरूलाई गराउने बौद्धिक क्षमताहरूको विकास गर्ने जस्ता सिपहरू यो सांस्कृतिक सिपहरू अन्तर्गत पर्छन्। अब इनोभेसन एन्ड बिजनेस स्किलभित्र के के पर्छन्? नवप्रवर्तन सिपहरू, जस्तै सृजनात्मक सोचाइ, अरूसँग सृजनात्मक तवरले काम गर्ने, नवप्रवर्तनको कार्यान्वयन गर्ने। अब आधारभूत विद्युतीय सञ्चार सिप भन्छ, घर, पूर्वाधार, कार्यस्थलमा आधारभूत सञ्चार प्रविधिको प्रयोग गर्ने, फोनहरू गर्ने, मोबाइलहरू, यो छ नि, यो कुराहरू। समालोचनात्मक सोचाइ र समस्या समाधान, प्रभावकारी तर्क गर्ने, पद्धति चिन्तनको प्रयोग गर्ने, लेखाजोखा गर्ने, निर्णय गर्ने, समस्याहरूको समाधान गर्ने, विविधतात्मक सञ्चार र सहकार्य, प्रष्ट रूपले सञ्चार गर्ने, अरूसँग सहकार्य गर्ने, यी सिपहरू सबै पर्छन् भने अब यो दुइटैको लाइफ स्किल र सफ्ट स्किलको कम्पेरेटिभ चार्ट मैले तपाईँहरूको सामु देखाएको छु। लाइफ स्किलभित्र सोसियल एन्ड हेल्थ बिहेभियरहरू र फ्यामिली एन्ड कम्युनिटी फोकसका कुराहरू सबै लाइफ स्किलसँग बढी सम्बन्धित छन् भने इनोभेसन एन्ड बिजनेस स्किल्स, होइन, society and employability focus group soft skill र यी दुइटालाई मिक्सअप गर्दाखेरि इन्टरपर्सनल स्किल, पर्सनल स्किल र थिङ्किङ स्किल, यो दुइटैको संयोजन भयो भने इन्टरपर्सनल स्किलहरू डेभलप गर्न सकिन्छ। यस कारणले सफ्ट स्किल र हार्ड स्किल दुइटैको उत्तिकै महत्त्व छ भन्ने कुराको यो चार्टले चाहिँ सङ्केत गर्छ। अब लाइफ स्किल के हो त? फेरि मैले छोटकरीमा तपाईँलाई भन्छु, हुको एउटा डेफिनेसन छ। Life skill are defined as the psychological ability for the adaptive and positive behavior that enable individuals to deal effectively with the demand and challenges of everyday life भनेर भनेको छ। यसको नेपालीमा के हुन्छ भन्दाखेरि जीवन उपयोगी सिपहरू व्यक्तिको सामञ्जस्य गर्ने सकारात्मक व्यवहार हो, जसले दैनिक जीवनमा आइपर्ने माग र चुनौतीको सामना गर्ने क्षमता, सक्षमताहरू प्रदान गर्छ भनेर लाइफ स्किललाई भनेको छ। अब यसले के गर्छ? व्यक्तिको जीवन चलाउने एउटा मार्ग निर्देशन गर्ने काम गर्छ भनेर पनि यसलाई भन्न सकिन्छ। त्यस्तै गरेर अब जीवन उपयोगी सिपले वास्तवमा भने हाम्रो जीवनमा आइपर्ने विभिन्न चुनौतीहरूको सामना गर्नका लागि यसले सहयोग गर्छ। व्यक्तिलाई सर्वपक्षीय विकासमा सहयोग गर्छ। एउटा पक्ष होइन कि हरेक खालको जुन विकास छ त्यसमा सहयोग गर्छ। विषम परिस्थितिमा आफूलाई समायोजन गर्न सिकाउँछ। अब आफूलाई चिन्ने, अरूलाई चिन्ने, आफ्नो र अरूको अधिकारको सम्मान गर्ने, प्रभावकारी सञ्चार गर्ने, उचित निर्णय गर्ने, समालोचनात्मक र सिर्जना सोचहरू राख्ने, आत्मसम्मान, आत्मगौरव, तनाव व्यवस्थापन, सकारात्मक सोचाइ विकास गर्ने, समस्या समाधान गर्ने आदि सिपहरू सबै केमा पर्छन् भन्दा लाइफ स्किलभित्र पर्छन्। अब यसमा सँगसँगै सिकर्मी, डकर्मीका जुन सिपहरू छन् तिनीहरू प्राविधिक र व्यावसायिक क्षमता विकास गर्ने सिपहरू भनेर भनिन्छ। अन्तर्वार्ता रणनीति छ नि, त्यो यसलाई पनि यो जीवन उपयोगी सिपभित्र राखिएको छ, यो पनि ख्याल गर्नुहोला। जस्तै हामी कुनै जागिर खानालाई अन्तर्वार्ता दिन्छौँ, दिन जान्छौँ, त्यो सिप, त्यो रणनीतिलाई पनि के भनिन्छ, यो जीवन उपयोगी सिपमा राख्छौँ। अनि त्यसै गरेर यो सिपले चाहिँ खास गरी व्यवहार, व्यापार, व्यवसाय, आर्थिक व्यवस्थापन, आय आर्जन गर्ने कुरामा यसले सहयोग गराउँछ। त्यसै गरी दैनिक जीवनमा गर्नुपर्ने हाम्रा व्यवहारहरूमा सकारात्मक परिवर्तनहरू ल्याउन यी सिकाउने जति पनि सिपहरू छन् नि, हाम्रो व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन सिकाइने जति पनि सिपहरू छन् ती सबै सिपहरू के हुन् त भन्दा समग्रमा जीवन उपयोगी सिप हुन्। जीवन उपयोगी सिपले ज्ञान मात्रै होइन, सिप मात्रै होइन, अभिवृद्धि, यी तिनटैको सम्मिश्रणको सङ्केत गर्दछ भनेर तपाईँ हामीले बुझ्नु जरुरी छ।
र अर्को कुरा, यी यस्तो जीवन उपयोगी सिप तपाईँले विद्यालयको एज ए शिक्षकको रूपमा सिकाउन पर्यो भने त्यहाँ तपाईँले कुन विधि प्रयोग गर्ने भन्दा सहभागितामूलक शिक्षण विधि प्रयोग गर्नुपर्छ। र त्यहाँ चाहिँ अर्को कुरा के छ भने सिकारुको आवश्यकतामा आधारित र लैङ्गिक भेदभाव बिना तपाईँले शिक्षण गर्नु हो भने तपाईँसँग यो जीवन उपयोगी सिप छ है भन्ने सङ्केत गर्छ कि। र तपाईँले त्यहाँ जुन विभिन्न किसिमका समस्याहरू, चुनौतीहरू आउँछन् व्यवहारमा, त्यसलाई सुनिश्चित तवरले समाधान गर्न सहयोग पनि पुर्याउनुपर्छ। मनोसामाजिक अन्तर्वैयक्तिक क्षमताहरूको साथमा जीवन उपयोगी सिपलाई जोडेर अगाडि जानुपर्छ भन्ने कुरा पनि यसमा छ। र यसमा सँगसँगै अब तपाईँले जीवन उपयोगी सिप समूहभित्र तिनवटा कुरा पर्छन्। ल हेर्नुहोस्, प्रभावकारी सञ्चार, अन्तर्वैयक्तिक सम्बन्ध सम्बन्धी सिप, यसभित्र पाँचवटा छन्, अहिले मैले चार्टमा देखाउँछु। अनि यसमा चाहिँ निर्णय तथा समालोचनात्मक सोचाइ सम्बन्धी सिप दुईटा छन्, यो पनि मैले चार्टमा देखाउँछु। अनि सामना गर्न सक्ने आत्मव्यवस्थापन सम्बन्धी सिप तिनवटा छन्, जीवन उपयोगी सिप तिनवटा छन्। र जम्मा जम्मी कतिवटा भयो त भन्दा 10वटा। 10वटा चाहिँ जीवन उपयोगी सिपहरू छन् भन्ने कुरो हामीले राख्नुपर्ने हुन्छ र जुन सिक्नु पनि जरुरी छ। यसभित्र अब एक नम्बरमा प्रभावकारी सञ्चार, अन्तर्व्यक्ति सम्बन्धी सिपहरू भनेको छ। अन्तर्व्यक्ति प्रभावकारी सञ्चार, बोलीको सङ्केत, सक्रिय सुनाइ, लागेका कुरा अनुभवको अभिव्यक्ति, पृष्ठपोषण सिकाइ, सम्झौता तथा इन्कार सम्बन्धी सिप, इन्कार गर्न पनि जान्न पर्दो रहेछ, द्वन्द्व र सम्झौता व्यवस्थापन, आफ्ना विचार र चाहनालाई दृढताका साथ विश्वस्त भएर अभिव्यक्त गर्ने क्षमता, इन्कार गर्ने, कुनै पनि कुरालाई नो पनि भन्न सिक्नुपर्छ कि सधैँभरि यस मात्रै होइन, नो पनि भन्न सक्नुपर्छ। परानुभूति भनेको अरूको परिस्थिति र आवश्यकतालाई बुझ्ने, सहकारिता र समूह कार्य, अरूको योगदान भिन्न तरिकाबाट सम्मानजनक अभिव्यक्तिहरू दिने, अनि आफ्ना खुबीहरूको विश्लेषण र समूहप्रतिको योगदान गर्ने तार्किक क्षमता पनि जरुरी छ। यसमा प्रभाव पार्ने, विश्वास दिलाउने क्षमता, भेट्ने, कुरा गर्ने, अभिप्रेरित गर्ने क्षमताहरू केमा पर्छन् भन्दा तपाईँको तार्किक क्षमताभित्र पर्छन्, जुन प्रभावकारी सञ्चार तथा अन्तर्व्यक्ति सम्बन्धी सिपभित्र समाविष्ट भएका पाँचवटा कुरा यिनी भए। अब दुई नम्बरमा हामीले दुईटा छन् भनेको थियौँ नि, निर्णय र समालोचना सोचाइ सम्बन्धी सिप दुईटा छन्। के हुन्? निर्णय समस्या समाधान सम्बन्धी सिप, यसभित्र सूचना सङ्कलन गर्ने, समस्या समाधान छनौट गर्ने, विकल्प कार्यान्वयनमा ल्याउने, होइन, अभिप्रेरणाहरूमा आफ्ना र अरूका मूल्य मान्यता र झुकावहरूले पार्ने प्रभाव विश्लेषण गर्ने। समालोचनात्मक सोचाइ सम्बन्धी सिपमा दौतरी र प्रभावका, दौतरी भनेको साथी, दौतरी र प्रभावकारी सञ्चार माध्यमको प्रभाव विश्लेषण गर्ने, सामाजिक मूल्य मान्यता, विश्वास र तिनीहरूमाथि प्रभाव पार्ने तत्त्वहरूको विश्लेषण गर्ने क्षमता, सूचना तथा जानकारीहरू विश्वसनीय अथवा प्रासङ्गिक स्रोत पहिचान गर्ने क्षमता केमा पर्छ? समालोचनात्मक सोचाइ सिपभित्र पर्छ। अब 3 नम्बरमा आत्मव्यवस्थापनभित्र हामीले तिनवटा छन् भनेको थियौँ नि, के हुन्? आत्मविश्वास, अभिवृद्धि प्रमाणित कुराको स्वीकारमा नियन्त्रण, जिम्मेवारी वहन, परिवर्तनशीलता सम्बन्धी सिपहरू, आत्मगौरव, आत्मसम्मानका कुरा, आत्मअधिकारका कुरा, मूल्य मान्यताका कुरा, उद्देश्य निर्धारण गर्ने कुरा, आत्म सेल्फ स्व परीक्षण गर्ने कुराहरू यसभित्र पर्छन्। त्यसै संवेगात्मक व्यवस्थामा रिस नियन्त्रण, उदासीनता, पीर व्यवस्थापन, क्षति, कुल, चिन्ता, दुःखको व्यवस्थापन गर्ने क्षमता संवेग व्यवस्थापनभित्र पर्छ। तनाव व्यवस्थापनमा यो महत्त्वपूर्ण पनि छ, समय व्यवस्थापन, सकारात्मक सोचाइ अनि मनोरञ्जन लिन सक्ने तरिकाहरू, सिपहरू यसमा पनि तनाव व्यवस्थापन। तपाईँ मनोरञ्जन गर्न सक्नुहुन्न भने तनाव चाहिँ हट्दैन। अब जीवन उपयोगी सिप सिकाउने विधिमा विद्यालयमा तपाईँ एज अ शिक्षक हुनुहुन्छ भने छलफल विधि, सहकार्य, मस्तिष्क मन्थन, ब्रेन स्टर्मिङ भन्छ, अभिनय, शैक्षिक खेलहरू, वाद विवादहरू प्र्याक्टिस गराउने कुरा, केस स्टडी गरेर तपाईँले जीवन उपयोगी सिपहरू सिकाउन सक्नुहुन्छ। अभ्यासमै लगेर, फिल्डमै लगेर तपाईँले सिकाउन सक्नुहुन्छ। कहाँ कहाँ सिकाउन सकिन्छ यस्ता जीवन उपयोगी सिप? फेरि केवल विद्यालयमा मात्रै भन्नु होला, त्यो होइन। विद्यालय, समुदायमा, सडकमा, व्यवसाय गर्ने स्थलमा, जो कोही मान्छेलाई पनि यो आवश्यक छ कि धार्मिक संस्थाहरूमा, क्लबहरूमा, अन्यत्र जताततै जीवन उपयोगी सिप कसले सिकाउने त? तपाईँले सिकाउन सक्नुहुन्छ। विश्वविद्यालयका प्रोफेसर, हामी जस्ता शिक्षकहरूले सिकाउन सक्छ, युवाहरूले सक्छ, परिवारका सदस्यहरूले पनि सिकाउन सक्छ, समुदायका प्रतिनिधिहरूले, धार्मिक समूहहरूले, अन्य विभिन्न व्यक्तिहरूले जीवनोपयोगी सिपहरूको बारेमा जानकारीहरू गराउन सक्नुहुन्छ। अब निर्णय गर्ने तथा समालोचना सिपभित्र के के कुराहरू पर्छन् त भन्दा निर्णय गर्ने तथा समालोचना सोचाइ सिप व्यक्तिको लागि सिक्न र अभ्यास गर्न अनिवार्य हुन्छ। यो जसलाई पनि जरुरी छ। अब कस्तोलाई तपाईँको निर्णय गर्ने तथा सोचाइ सिपभित्र कस्ता कस्ता कुरा पर्छन् भन्दा एउटा निर्णय अथवा समस्या समाधान सम्बन्धी सिप, अनि समालोचनात्मक सोचाइ सम्बन्धी सिप, अनि त्यसपछि निर्णय समस्या समाधान सिपभित्र सूचना सङ्कलन गर्ने सिप, समस्या समाधान छनौट गरिने विकल्प कार्यान्वयन ल्याउँदा भविष्यमा आफू र अरूमाथि पर्ने कस्ता कस्ता भनेर त्यसको मूल्याङ्कन गर्न सक्ने क्षमता, अभिप्रेरणाहरूमा आफ्ना र अरूका मूल्य मान्यता र झुकावहरूमा पार्ने प्रभाव विश्लेषण गरेर त्यसलाई प्रस्तुत गर्न सक्ने क्षमताहरू। अब एउटा मान्छे समालोचनात्मक सोचाइ सिप भएको छ भने उसका अभिव्यक्तिहरू कस्तो हुन्छ त्यो व्यक्ति भन्दा उसले के भन्छ, मलाई मान्छेहरूले पर्याप्त कारण बिना नै आफ्ना विचार राखेको मन पर्दैन भन्छ।
त्यस्तै के भन्छ फेरि, मलाई मेरो आफ्नो किसिमले काम गर्न दिएमा राम्रो गर्न सक्छु जस्तो लाग्छ भन्छ। म जबसम्म निर्णय लिन्न तबसम्म म पर्याप्त विकल्पहरू सोध्दिनँ। म पहिला यो निर्णय लिन्छु, त्यसपछि बल्ल अरू सोध्छु भन्छ कि। अरूले टिपेका बुँदाहरू पढ्नुको सट्टा म आफै आफ्नै बनाउँछु, त्यो अरूका कुरा हेर्न विचारहरू लिन चाहँदैन, होइन। म अरूले भनेका कुराहरू विचार गर्छु, चाहे म त्यो स्वीकार गरौँ या नगरौँ, म सोध्दैछु, विचार गर्दैछु भन्छ कि। हो, यस्ता व्यक्तिहरू समालोचनात्मक सोचाइ भएका मान्छे हुन्। जतिसुकै गाह्रो लागे पनि म त्यो काममा लागिरहन्छु, यसलाई जसरी पनि पार लाउँछु भन्छ। हेर्नुहोस् है, अब कमजोर समालोचनात्मक सोचाइ भएको सिप भएको मान्छेले के भन्छ, म मेरो हाकिमले अराएको कुरा जस्ताको तस्तै गर्छु भन्छ। हेड सरले जे भन्नुहुन्छ म त्यही गर्छु भन्छ। म कुनै नयाँ कुरामा अल्मलिएर समय बर्बाद गर्दिनँ भन्छ। नयाँ कुरा कसैले ए छोडिदिनुहोस् यस्तो कुरा भन्छ। मलाई उत्तर नदिइकन शिक्षकहरूले कुनै समस्यामा अल्मलिएको मन पर्दैन। पहिला मेरो उत्तर दिनुहोस्, अरू कुरा गर्नुहोस् भने जे हो उत्तर त्यो मात्रै दिनुहोस्। विचारहरू बेच्नु सामान बेच्नु जस्तै हो। मैले दिएको विचारले अर्को ठाउँमा काम गर्छ भन्छ कि। भनेपछि मैले कोही कुरा बताएँ भने अर्कोले यसबाट फाइदा लिन्छ भने यस्तो कमजोर समालोचनात्मक सोचाइ भएका व्यक्तिहरू पनि हुन्छन्। अब आत्मव्यवस्थापन सिप भन्छ, यो भित्र कस्ता कुराहरू पर्छन् भन्दाखेरि विशेष गरी विभिन्न परिस्थितिमा हामीले समालोचनाहरू गर्छौँ, व्यवस्थापनहरू गर्छौँ, होइन। यसले के गर्छ भने आफ्नो सोचाइको ढाँचा, व्यक्तित्व निर्माण, कार्यक्षमता आदि उत्पन्न जुन आफूभित्रै क्षमता र शक्तिको स्रोत पहिचान गर्ने समग्र सिपलाई यसले आत्मव्यवस्थापन सिप भनिन्छ कि। आत्म भनेको आफूलाई, होइन। यसभित्र आत्मगौरव, आत्मविश्वास, आत्मजागरण, लक्ष्य निर्धारण, आत्ममूल्याङ्कन, संवेगात्मक व्यवस्थामा रिस, डाह, पिर, उदासीन, क्षति, कुलतको व्यवस्थापन गर्ने, तनाव व्यवस्थापन गर्ने, समय व्यवस्थापन, सकारात्मक सोच, मनोरञ्जन लिन सक्ने तरिका अघि मैले चर्चा पनि गरेँ। यी आत्मव्यवस्थापन सिपभित्र पर्ने कुराहरू भए। अब संवेग व्यवस्थापनभित्र हेर्नुहोस् त, जसलाई पनि आवश्यक पर्छ कि यो रिस नभएको मान्छे कोही छैन, होइन। त्यस्ता तिनवटा कुरा छन् यसमा, रिस र ईर्ष्या व्यवस्थापन सिप। अब यसको कुनै मौकामा मैले कसरी ईर्ष्या व्यवस्थापन गर्ने भन्ने म बताउँला। दुःख र वेदना व्यवस्थापन गर्ने सिप, क्षति र नोक्सानी व्यवस्थापन गर्ने सिप। भनेपछि अब तपाईँहरूले यो जुन हेर्नु भएको छ यो thank you. तपाईँले अन्तिममा मेरो च्यानल जुन बाबुराम सर भन्ने हेर्नुभयो युट्युब च्यानल, त्यसमा चाहिँ लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला र अन्तिममा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै म आज तपाईँहरू समक्ष बिदा हुन्छु। फेरि नयाँ कुरा ल्याउनेछु र तपाईँहरू सामु उपस्थित हुनेछु। हस्त नमस्कार।